मेरी आमा बचाइदे हे दैव, तल खोली माथि भिर पर्ने। हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ पिर पर्ने। मम्मीको धेरै याद आउँछ। अनि खाना खाने बेला थपी थपी खुवाउनुहुन्थ्यो, त्यतिखेर याद आउँछ। खाना खाने बेला याद आउँछ। अनि त्यो सुत्ने बेला नि टाउको मुसारेर सुत्नुहुन्थ्यो, कपाल राम्रोसँग अब यस्तो केही छ कि भनेर मुसार मासार गरेर सुत्नुहुन्छ, त्यतिखेर याद आउँछ। धेरै याद आउँछ मम्मीको, जे कुरा नि मम्मीको याद आउँछ। बाबालाई नि टाउको फुटेको थियो लडेर, अनि टाउकोमा धेरै खुन गएको छ।
हजुर।
अनि त्यही पनि सकि नसकी मम्मीको उपचार गर्दै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ बाबा मम्मी?
मै इन्डिया हुनुहुन्छ।
इन्डियामै हुनुहुन्छ है।
हजुर, 5 वर्ष पुग्यो।
कति भयो भेट नभएको? 5 वर्ष पुग्यो है।
जुन कुरामा पनि हजुरको धेरै याद आउँछ। अनि आज यहाँसम्म पुग्दा मलाई आफूलाई नै खुसी लागेको छ। हजुरको इच्छा पनि पुरा भयो। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। मम्मीलाई ठिक भयो भने धेरै ठुलो मान्ने थिएँ कि मम्मीलाई ठिक भयो, आफ्नो नजिकमा बसिदिएँ, आफूलाई मिठो मसिनो खाना पकाइदिएँ, धेरै चाहना थियो कि। तर यसरी मम्मीलाई पहिले जन्डिस भएको थियो, अनि त्यो गाउँको जडीबुटी खाँदा खाँदै पेटमा धेरै त्यो आन्द्रा फुलेर त्यो आन्द्रा तलमाथि नभएर ब्लड मात्र मुखबाट आउन लाग्यो।
के भएको हो मम्मीलाई? हजुर।
सबभन्दा ठुलो सपना मम्मीलाई अलि दर्शकहरूले अझै पनि मलाई साथ सपोर्ट दिए भए मम्मीको उपचार गरेर मम्मीलाई ठिक गराउने सपना छ।
त्यो सपना छ है, त्यो नि छिट्टै पुरा हुन्छ।
हजुर हजुर। कति साह्रै गर्छौ नि हेला, ढुङ्गा पनि काम लाग्छ कोही बेला, पानी कुवाको, पानी कुवाको सानोले मलाई किन रुवाको। सिंहदरबार त्यहाँ, हजुर, त्यहाँ पनि बाहिरदेखि हेरे हौ, हेरेको छु।
सिंहदरबार।
अनि त्यहाँ भित्र पनि छिरेको थिएँ। गाजर टिक्की लाउनु माया साह्रै सुहाउँछ, गाजर टिक्की लाउनु माया साह्रै सुहाउँछ, छट्के केस कोर्नु माया मनै लोभ्याउँछ, नजर नलागोस् कसैको मेरी मायालाई।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
हिमाल भाइलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजनालाई, मलाई यहाँ बोलाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, जब तपाईँ गीत रेकर्डिङ गराउनको लागि काठमाडौँ आउनुभयो त्यस पश्चात होइन तपाईँको त भाग्य नै चम्क्यो।
हजुर, एकदमै
कतिको भाग्यमानी सम्झिनुहुन्छ आफूले आफूलाई? हेर्नु त, त्यस्तो गाउँमा एउटा लुकेर बसेको प्रतिभा अहिले काठमाडौँमा आएर उजागर भएको छ। तपाईँले गाउनुभएको गीतहरू यति धेरै चर्चित बनेका छन् कि अहिले प्रायः सबै मान्छेहरूले सुन्ने गर्छन् कि। कतिको भाग्यमानी ठान्नुहुन्छ?
म आफैले आफूलाई भाग्यमानी त कसरी ठान्नु, सब भाग्यमानी ठान्ने अनि मलाई यहाँसम्म पुर्याउने, मैले मेरा दुईवटा तिन चारवटा गीत रेकर्डिङ गराउने उहाँ दादा अनि भोजराज थापा दादाले धेरै मलाई धेरैभन्दा धेरै सहयोग गर्यो। उहाँको लाग्दा आजसम्म म यहाँसम्म पुगेँ। अनि उहाँ मभन्दा नि भाग्यमानी उहाँलाई भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है?
हजुर,
तपाईँले अहिले भर्खरै गाउनुभएको गीत एकदमै धेरै चर्चित पनि बनेका छन्, त्यही गीत हामी दर्शकहरूलाई सुनाउँछौँ नि सुरुमै।
हुन्छ।
ल गाउनुहोस्।
पानी कुवाको सानोले मलाई किन रुवाको, पानी कुवाको सानोले मलाई किन रुवाको, कति साह्रै गर्छौ नि हेला, ढुङ्गा पनि काम लाग्छ कोही बेला, पानी कुवाको, पानी कुवाको सानोले मलाई किन रुवाको, पानी कुवाको सानोले मलाई किन रुवाको। हजुर।
आहा, कस्तो राम्रो। काठमाडौँ आएर गीत रेकर्डिङ भइराख्दाखेरि चाहिँ परिवारको मान्छेहरूले चाहिँ के के भन्नुभयो नि तपाईँलाई?
परिवारको मान्छेले के भन्नु, मम्मी बिरामी हुनुहुन्छ, बाबा पनि बिरामी हुनुहुन्छ, जतिले भन्नुहुन्छ त्यही दादा बहिनीहरू गाउँका मान्छेले हो।
हजुर, मम्मी बाबालाई थाहा नै छैन तपाईँले गीत रेकर्डिङ गराउनु भएको भन्ने कुरा?
हजुर, यति थाहा छ उहाँलाई, धेरै थाहा छ।
धेरै थाहा छ है। के भन्नुभयो आमाले फोनमा?
मम्मीले राम्रोसँग गाउँ कल त गरे होइन, पहिलेदेखि नै उहाँको कलाकार बनाउने इच्छा थियो सबै परिवारकै, अनि कलाकार राम्रो गायक बनाएर भन्ने इच्छा थियो, त्यही नै पुरा भयो।
हजुर। हजुर।
मम्मीको पुरा भयो, आफ्नो इच्छा पुरा भयो, सबै परिवारको इच्छा पुरा भयो।
कति वर्षको हुनुभयो तपाईँ?
म 15 वर्षको।
15 वर्षको हुनुभयो है। 15 वर्षमा यस्तो राम्रो प्रतिभा छ। स्कुलमा साथीहरूले चाहिँ के भन्थ्यो नि सुरुदेखि नै? अब तपाईँ त गीत गाउनुहुन्थ्यो होइन, अलि सानैदेखि नै, के भन्नुहुन्थ्यो स्कुलमा चाहिँ साथीहरूले तपाईँलाई?
मलाई साथीहरूले सरहरूले मलाई यस्तो कार्यक्रम भयो, शुक्रबार कार्यक्रम भएको बेला सहभागी भइराख्नु भयो भनिकन साथीहरू अनि सरहरूले पनि भन्नुहुन्थ्यो, अनि साथीहरूले पनि यस्तो कहिलेकाहीँ अब खाली पिरियड भएमा ल हिमालले अब आज गीत गाउनुपर्छ भनेर धेरै हिमालको स्वर राम्रो छ भनेर धेरै भन्नुहुन्थ्यो। सबैजनाले मन पराउँथ्यो स्वरलाई पनि, अनि सबै गाउँकाले पनि त्यही इच्छा धेरैले सहयोग गरेको छ मलाई पनि।
हजुर, ओके। काठमाडौँ पहिलोपटक आउनु भएको हो, कस्तो रहेछ त?
हजुर, एकदमै राम्रो।
राम्रो रहेछ। कहाँ कहाँ घुम्नुभयो?
धरहरा अलिअलि घुम्न त घुमे छैन, धरहरासम्म पुगे हो। अनि त्यो मन्दिर छ नि, के मन्दिर हो त्यो?
पशुपति मन्दिर, स्वयम्भू, सिंहदरबार,
नै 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 सिंह हो, सिंहदरबार त्यहाँ। हजुर, त्यहाँ पनि बाहिरदेखि हेरे हौ, हेरेको छु। अनि त्यहाँ भित्र पनि छिरेँ, त्यहाँ मिडियाभित्र अलिक त्यो गाउँ छ नि, के यस्तो स्टुडियोभित्र नि गएँ।
हजुर, स्टुडियोभित्र।
धेरै राम्रो छ काठमाडौँ।
ओके। अब आमा पनि बिरामी हुनुहुन्छ, बुवा पनि बिरामी हुनुहुन्छ, तपाईँ सानो मान्छे काठमाडौँ आउनुभएको छ, अब फेरि घर जाँदै हुनुहुन्छ, इक्जाम सकेर काठमाडौँ आउने तयारी फेरि पनि तपाईँको रहला त्योभन्दा पछि होइन? आमा बुवा बिरामी भइराख्दाखेरि चाहिँ आमा बुवालाई पनि काठमाडौँ ल्याउन पाएको भए हुन्थ्यो भन्ने कुराको पिर चाहिँ कतिको हुँदो रहेछ भाइलाई?
काठमाडौँ त ल्याउन त धेरै मन थियो, तर खासमा कुरा के हो भन्दाखेरि मम्मीलाई काठमाडौँ भन्दा नि मम्मीलाई ठिक भयो भने धेरै ठुलो मान्ने थियो कि मम्मीलाई ठिक भयो, आफ्नो नजिकमा बसिदिएँ, आफूलाई मिठो मसिनो खाना पकाइदिएँ, धेरै चाहना थियो कि। तर यसरी मम्मीलाई पहिले जन्डिस भएको थियो, अनि त्यो गाउँको जडीबुटी खाँदा खाँदै पेटमा धेरै त्यो आन्द्रा फुलेर त्यो आन्द्रा तलमाथि नभएर ब्लड मात्र मुखबाट आउनु लाग्यो।
के भएको हो मम्मीलाई? हजुर।
अनि त्यसपछि कलेजोमा दाग लाग्यो, 5वटा त्यो अपरेसन गरिसक्यो, अझ दुइटै अपरेसन छँदैछ भन्नुहुन्थ्यो दादाले।
हजुर,
यस्तै छ, मम्मीलाई धोका छ लास्टै।
धोका छ है। अनि बाबा चाहिँ के भएको बाबालाई?
बाबालाई नै टाउको फुटेको थियो लडेर, अनि टाउकोमा धेरै खुन गएको छ, अनि त्यही पनि सकि नसकी मम्मीको उपचार गर्दै हुनुहुन्छ।
हजुर, कहाँ हुनुहुन्छ बाबा मम्मी?
मै इन्डिया हुनुहुन्छ।
इन्डियामै हुनुहुन्छ है।
हजुर, 5 वर्ष पुग्यो।
कति भयो भेट्न भएको? 5 वर्ष पुग्यो है।
हजुर,
5 वर्षसम्म न आमाले पकाएको खान पाइया छ होइन, साथीभाइ छ, बिहान बेलुका रमाइलो गरिन्छ, बेलुकामा कतिको याद आउँदो रहेछ भाइ? आज नढाँटी भन्नु त आमाको बुवाको।
मम्मीको धेरै याद आउँछ। अनि खाना खाने बेला थपी थपी खुवाउनुहुन्थ्यो, त्यतिखेर याद आउँछ। खाना खाने बेला याद आउँछ। अनि त्यो सुत्ने बेला नि टाउको मुसारेर सुत्नुहुन्थ्यो, कपाल राम्रोसँग अब यस्तो केही छ कि भनेर मुसार मासार गरेर सुत्नुहुन्छ, त्यतिखेर याद आउँछ। धेरै याद आउँछ मम्मीको, जे कुरा नि मम्मीको याद आउँछ। हजुर,
कहिले होला भेट्ने भनेर आत्तिनुहुन्न कोही कोही बेला?
बानी नै बसिसक्यो मम्मी। कहिलेकाहीँ यस्तो लाग्छ कि मम्मी नजिकमा भइदिए कति रमाइलो हुन्थ्यो सोचिन्छ। अनि अब पाँच वर्ष भइसक्यो, याद पनि अब याद धेरै आउँछ, त्यही पनि अझ मम्मीलाई कन्ट्रोल गर्न सकिन्छ। मम्मीको यादले धेरै याद आउँछ उहाँको। कतिपटक उहाँलाई भिडियो कलमा कुरा गरे पनि हाम्रो गाउँतिर यस्तो नेट भन्ने अब यस्तो सहरको जस्तो नेट हुँदैन, 5 मिनटसम्म कुरा गर्यो काट्यो, त्यस्तै हुन्छ। धेरै याद आउँछ।
के भन्नुहुन्छ आमाले फोनमा कुरा गर्दै गर्दा चाहिँ?
राम्रोसँग बस्नु भनेर यो यहाँ काठमाडौँ आएपछि त कुरा गरेको छैन, गाउँमै छने बेला कुरा गरेको अलिअलि, आजसम्म कुरा गरेको छैन।
हजुर, को कोसँग बस्नुहुन्छ यता गाउँमा चाहिँ तपाईँ?
दिदी म अनि दादा मात्र छु।
3जना बस्नुहुन्छ है।
हजुर,
अब बुवा मम्मी नेपाल आउने कुरा छ त?
मम्मीलाई यता आएपछि त्यस्तै हुन्छ, बिरामी हुनुहुन्छ, आउनुहुन्न।
आउनुहुन्न है?
हजुर।
ए, के भन्न चाहनुहुन्छ यति बेला तपाईँको आमाले, तपाईँको बुवाले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, सायद तपाईँको गीत सुनेर उहाँहरू धेरै रुनु पनि भयो होला तपाईँको प्रगति देख्दा। तपाईँ काठमाडौँ आउनुभएको भन्ने उहाँलाई थाहा भइसके पश्चात अझै धेरै मनमा कति धेरै पिर भयो होला। तपाईँ त बुझ्ने मान्छे हो नि त होइन, ठुलो पनि भइसक्नु भएको छ। के भन्न चाहनुहुन्छ आमालाई बुवालाई हेरेर बसिराख्नु भएको छ नि उहाँहरूले?
हजुर, एकदमै मम्मी बुवालाई धेरै धेरै माया गरेको छु। मम्मी बुवा हजुरहरूलाई धेरै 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 भन्दा नि धेरै सम्झाएको छु। जुन कुरामा पनि हजुरको धेरै याद आउँछ। अनि आज यहाँसम्म पुग्दा मलाई आफूलाई नै खुसी लागेको छ। हजुरको इच्छा पनि पुरा भयो र मेरो पनि इच्छा पुरा भयो। अनि हाम्रो भोजराज दादाले हामीलाई यहाँसम्म पुर्याइदिनु भयो, साथै दर्शकहरूले नि धेरै माया गर्नुभयो अनि अन्य दादाहरूले नि मलाई धेरै धेरै सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मम्मीको तर्फबाट नि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
कस्तो राम्रो। त्यसो भए मम्मीको लागि एउटा गीत गाइदिनुहोस् न त ल।
हुन्छ। बरु दुःख मलाई नै दे दैव, हो बरु दुःख मलाई नै दे दैव, मेरी आमा बचाइदे हे दैव, तल खोली माथि भिर पर्ने, हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ पिर पर्ने, हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ पिर पर्ने, नसमात्ने नटेक्ने डाली छ, हो नसमात्ने नटेक्ने डाली छ, सारा संसार दुनियाँ जाली छ, तल खोली माथि भिर पर्ने, हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ पिर पर्ने, हुने खाने हाँसी छन् खुसी छन्, दुखीलाई नै रहेछ पिर पर्ने, दुखीलाई नै रहेछ पिर पर्ने। हजुर।
कस्तो राम्रो। अब गायक त भइसक्नु भएको छ, अब गाउँको बसाइ कति हुन्छ अनि त्यसपछिको तयारी के हुन्छ?
त्यसपछि दादाहरूले नि 3-4 जना दादाहरूले अझै पनि आउनुपर्छ भाइ, त्यो इक्जाम दिएर लगत्तै आउनु, गाउनुपर्छ, हामी सबै मिलेर तिमीलाई सहयोग गर्छु भन्दै हुनुहुन्छ। अनि राम्रो तयारी गरेर आउनु भन्दै हुनुहुन्छ। सबैलाई धेरै धेरै माया गरेको छु। दर्शकहरूले मलाई यहाँसम्म पुर्याइदिनु भयो। सबभन्दा ठुलो हात मलाई ल्याउने र मलाई माया गर्नेहरूको धेरै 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 मनदेखि नै हृदयदेखि नै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ त अबको इच्छा चाहिँ के छ त? अब तपाईँको जस्तो गायक पनि हुनुभयो होइन, अब राम्रो राम्रो कलाकारहरूसँग पनि तपाईँले काम गर्नुभयो, अबको सपना चाहिँ के छ तपाईँको?
सबभन्दा ठुलो सपना मम्मीलाई अलि दर्शकहरूले अझै पनि मलाई साथ सपोर्ट दिए भए मम्मीको उपचार गरेर मम्मीलाई ठिक गराउने सपना छ।
त्यो सपना छ है, त्यो नि छिट्टै पुरा हुन्छ, छिट्टै पुरा हुन्छ है।
हजुर हजुर, माया दर्शकहरूले धेरै माया गरेपछि भए छिटै हुन्छ।
जस्तो तपाईँले गाउनुभएको गीत चाहिँ एकदमै धेरै चर्चामा छ अहिले यति बेला होइन, जस्तो अघि नै पनि मैले भनेको थिएँ सबैजनाले सुनिराख्नु भएको छ भनेर। अब चाहिँ कोसँग चाहिँ गीत गाउने रहर छ त तपाईँको? एक दुईवटा सपना त पुरा भए लगभग, अझै पनि राम्रो राम्रो आर्टिस्टहरूसँग काम गर्न बाँकी नै छ, को को चाहिँ पर्छन् त लिस्टमा?
लिस्टमा उहाँ दादाको अर्को गीत गाइदिए मन थियो उहाँ दादाहरूको।
नरेश दाइको?
हजुर, उहाँको गीत पनि मनपर्छ अनि धेरैजनाको उहाँ जस्तो थुप्रैजनाको मनपर्छ।
गायिका चाहिँ कोसँग गीत गाउने रहर छ त अब?
कोसँग गाउनु, जोसँग नि भए नि पुग्यो।
जोसँग भयो नि पुग्यो हो। जस्तो तपाईँले अहिले गाउनुभएको गायिका चिन्नुहुन्थ्यो, राम्रोसँग चिनजान्थ्यो?
हजुर, पूजा देवकोटा।
पूजा देवकोटा राम्रो लाग्थ्यो?
हजुर, ठिकै लाग्थ्यो।
अब चाहिँ हामीले कोसँग सहकार्य भएको देख्न पाउँछौँ त? अब
दर्शकहरूले माया गरेपछि धेरै साथ सपोर्ट दिएपछि जति ठुलो कलाकार भए नि जस्तो राम्रो गाए पनि त्यो उहाँ जति जसरी गाउनुहुन्छ त्यसरी मैले नि गाउन सिकेँ। जोसँग गाउँदा नि हुन्छ।
जोसँग गाउँदा नि हुन्छ है।
मलाई सङ्गीत थाहा थिएन, सङ्गीत भनेको के हो थाहा थिएन। म गाउँमा भिरपाखामा गाउने मान्छे आज यहाँसम्म पुर्याइदियो दर्शकहरूले अथवा मेरा भोजरा दादाहरूले, उहाँ दादाहरूले, अनिल दादा गाउँकै मेरै गाउँको अनिल दादा हुनुहुन्छ, अनि मदन दादा, धेरै गाउँकाले नै सपोर्ट दिनुहुन्थ्यो, तर त्यति साह्रो दिएन। मलाई सबभन्दा बढी दिनुभएको उहाँ तिनजनाले हो।
हजुर, त्यो भएको भएर कहिले पनि बिर्सिनु भएन होइन?
हजुर। जिन्दगीमा उहाँले मेरा आँखा खुलाइदिएका छन् र मेरी आमाको सायद सपना पुरा गरिदिएको छन्, मेरो सपना पुरा गरिदिएका छन्। अनि उहाँलाई कहाँ बिर्सन सकिन्छ त्यसरी।
तपाईँ जस्तो नव प्रतिभाहरू चाहिँ प्राय इन्द्रेणी जाने गर्छन् के होइन? इन्द्रेणी सबैले हेर्नु पनि हुन्छ, गाउँ गाउँमा हेर्नुहुन्छ। तपाईँ जस्तो प्रतिभाहरूलाई चाहिँ एकदमै पहिलो प्राथमिकतामा पनि राख्नुहुन्छ। अब यो पटक त भ्याइएन, अब अर्को पटक आउँदाखेरि चाहिँ इन्द्रेणी जाने कि नजाने त?
मलाई दोहोरी आउँदैन, त्यो इन्द्रेणीमा प्रायः जस्तो दोहोरी नै खेल्छन्, मलाई दोहोरी आउँदैन छ।
दोहोरी आउँदैन र पनि जाने इच्छा चाहिँ छ, जाने इच्छा छ।
हजुर हजुर।
ओके, कतिको हेर्नुहुन्छ तपाईँले चाहिँ गाउँमा हुँदा इन्द्रेणीहरू चाहिँ?
इन्द्रेणी हेर्दिनँ मैले हेर्ने भनेको यो हाम्रो यहीँ दादाले गाउनुहुन्छ त्यस्तै गीत हो, यो आधुनिक टाइपको गीत। तर आधुनिक टाइपको गीत गाउन मन लाग्थ्यो, त्यही पनि मलाई लोकदोहोरी त्यस्तै गीत फेला पर्दैछन् के गाउन।
ठिक छ, जस्तो गीत भए पनि गायकले स्वीकार्नुपर्छ, प्रयास गर्नै हुनुहुन्छ होइन?
हजुर, दर्शकहरूले माया गर्नुपर्छ जस्तो सुकै गीत भए पनि।
हुन्छ, अन्तिममा रहेका छौँ, अन्तिममा फेरि हामी एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ नि।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नाम्लो भारी पिठी उमा नाम्लो मेरो शिरमा। हजुर रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। हजुर।
कस्तो राम्रो। अन्तिममा मैले भोजराज थापा दाईको कुरा जोड्न चाहेँ, कसरी जोडिनु भएको थियो तपाईँसम्म, कसरी पुग्नुभयो तपाईँको घरसम्म, थोरै भनिदिनुहोस् न, किनभने योभन्दा अगाडि पनि भोजराज थापा दाईले चाहिँ होइन नयाँ नयाँ प्रतिभाहरूलाई एकदमै धेरै प्राथमिकता दिनुभएको छ। जस्तो उहाँले लिएर आउनु भएको धेरै भाइ बहिनीहरू आज स्टेजमा गएर गाउने भइसक्नु भएको छ। सम्भवतः अब छिट्टै तपाईँ पनि स्टेजमा गएर हजारौँ दर्शकको सामु गाउने तपाईँको त्यो सपना पनि छिट्टै पुरा होला। त्यो भएको भएर कसरी जोडिनु भएको थियो तपाईँसम्म चाहिँ?
मलाई भोज दादासम्म जोडाउने मान्छे हुनुहुन्छ। पहिले म गाउँमा बस्दाखेरि उहाँ दादालाई अनिल दादाले जोडिदिनु भयो, त्यो हाम्रो गाउँको हुनुहुन्छ, उहाँले जोडिदिनु भयो।
हजुर,
मलाई धेरै माया गर्नुहुन्छ, मलाई साथ सपोर्ट पनि धेरै दिनुहुन्छ। अनि उहाँ दादाले उहाँलाई जोडिदिनु भयो, अनि उहाँले अनि भोजा दादालाई जोडिदिनु भयो। उहाँले धेरै गुण लाखा, धेरै उहाँको यो गुण कहिले पनि बिर्सिँदिनँ। अनि भोजा दादा मेरो लागि मात्र नभएर सबै यति सबैजना यति सानसाना भाइ बहिनी ठुला अनि दादा बहिनीहरू दुखी गरिब अन्ध आँखा नदेख्नेहरूलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यति बेला चाहिँ तपाईँलाई एकदमै सपोर्ट गर्नुहुने मदनजी पनि हुनुहुन्छ, एकदमै सामाजिक काममा निरन्तर रूपमा उहाँ पनि लागिराख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
आज भाइ यहाँसम्म पुग्नुमा तपाईँको पनि एकदमै ठुलो हात रहेको छ। हुन त तपाईँ सामाजिक काममा निरन्तर रूपमा जोडिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न यो भाइको प्रगति देख्दा चाहिँ कतिको खुसी हुँदो रहेछ एउटा दाइलाई चाहिँ?
एकदमै खुसी छु म। अब भाइ चाहिँ कसरी भेटियो भने हामी सुरुबाटै जाऊँ। अब म चाहिँ अछाम, मेरो जन्मभूमि चाहिँ अछाम हो। विगतमा अब हामीले विगत लामो समयदेखि सामाजिक कार्यमा सक्रिय भएर लागिरहेछौँ र त्यही क्रममा चाहिँ अछाम जिल्लाको पैदल यात्रा 15 दिनसम्म हामीले पैदल यात्रा गरिराख्दा साफेवर नगरपालिका, चौरपट्टि गाउँपालिका र मेल्ले गाउँपालिका चाहिँ हामीले पैदल यात्रा नै गऱ्यौँ 15 दिन। त्यो गर्ने क्रममा साफेवर नगरपालिका वडा नम्बर 11 देवीस्थानमा पुग्यौँ। देवीस्थानमा पुगिराख्दा भाइ एउटा अनिल विष्ट भन्ने भाइ छ, उहाँकै वडाको। अनि भाइले चाहिँ हिमाल भाइ चाहिँ एकदमै राम्रो गीत गाउँछ दाइ, उहाँलाई चाहिँ सपोर्ट गर्नुभयो भने भाइले चाहिँ भोलि गएर राम्रै स्थानमा पाउँछ, म्युजिक क्षेत्रमा चाहिँ अगाडि बढ्छ। तपाईँले चाहिँ उहाँको भिडियो बनाएर आफ्नो आइडीबाट चाहिँ पोस्ट गरिदिनु पर्यो र अरू अरू के के गर्न सकिन्छ तपाईँको क्षेत्रबाट चाहिँ सहयोग गरिदिनु पर्यो भन्नुभयो। अनि मलाई पनि एकदमै खुसी लाग्यो, आफ्नै जन्मभूमिको भाइ स्वरूप पनि एकदमै राम्रो, उसले चाहिँ म्युजिक क्षेत्रमा एकदमै राम्रो गर्न सक्छ, हाम्रो साथ पायो भने भन्ने लागेर चाहिँ भाइलाई अब भोजराज दाईसँग जोड्ने, आफ्नो आइडीबाट पोस्ट गरेर आर्थिक सहयोग गर्ने, अब के गर्न सकिन्छ मेरो क्षमताले भ्याएसम्म चाहिँ हामी निरन्तर प्रयासमा छौँ।
जन्मभूमिको भाइ। अहिले गीत गाउँदै गर्दाखेरि चाहिँ कतिको खुसी लाग्छ हेर्नु त, तपाईँको गाउँको भाइ अब आज भाइले गाउनुभएको गीतहरू एकदमै धेरै चर्चामा रहेका छन्, यति धेरै सर्ट्सहरू काटिएका छन् कि करोडौँ दर्शकले भन्दा बढीले हेरिसक्नु भएको छ। सर्ट्स र युट्युबको त्यो भ्युजहरू जोड्ने हो भने पनि होइन, सबैले माया गर्नुभएको छ। जस्तो नरेश दाईसँगको गीत पनि धेरैले रुचाउनु भयो, त्योभन्दा अगाडि पूजा बहिनीको गीत पनि धेरैले रुचाउनु भयो, पूजा बहिनीसँगको सहकार्य पनि। त्यो भएको भएर कतिको खुसी लागेको छ। अझै भाइले प्रगति गर्छ भन्ने त छ मनमा होइन, र पनि कति जति होला त प्रगति, तपाईँले त सपोर्ट गरिराख्नु भएको छ।
एकदमै खुसी लाग्छ। म मात्रै होइन, आज अछामवासी जनताहरू, उहाँको घर परिवार, म लगायत अब सम्पूर्ण हाम्रो नेपालीहरू खुसी नै छन्। एउटा विकट ठाउँमा भिरपाखा र गोठालो जाँदा गाउँदै गरेको व्यक्ति भाइ आज मिडिया म्युजिक क्षेत्रमा आइराख्दा सबै अलरेडी नै खुसी छौँ। अब मेन चाहिँ अब उहाँको घर परिवार एकदमै खुसी छ। अस्ति अस्ति कुरा भएको थियो, पुरा भइरहेको हुन्छ, एकदमै खुसी छौँ। तपाईँले आउँदा दिनहरूमा पनि सपोर्ट गर्नुपर्छ भनेर अब हामी भाइबाट एकदम आशा पनि छ, किनकि म्युजिक क्षेत्रमा हामीले त के भनेको छु भने अछामको भिरपाखाबाट फुलेको एउटा फुल हो, ऊ चाहिँ म्युजिक क्षेत्रमा पनि एउटा क्षेत्रमा चाहिँ एउटा फुल फुलाउन चाहन्छ। त्यो फुल फुलाउन चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूले, हामी सम्पूर्ण नेपालीहरूले चाहिँ भगवान रूपी दर्शकहरूले चाहिँ हिमाल भाइलाई उसको घर परिवारको पारिवारिक अवस्था, उसको म्युजिकप्रतिको लगाव सबै कुरामा चाहिँ हामी सम्पूर्ण नेपालीले चाहिँ सहयोग गर्नुपर्छ र भाइलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अब ऊ स्कुल गएर इक्जाम छ होइन, इक्जामको लागि आज गाउँ पनि जाँदै हुनुहुन्छ। अब त्यसपछि लगत्तै काठमाडौँ आएर गीत रेकर्डिङ गराउनुहुन्छ कि अथवा के छ तयारी?
तयारी अहिले अब मेन भनेको इक्जाम हो, पढाइलाई पनि हामीले निरन्तरता दिनुपर्छ। अब भाइ अब फेरि बिचमा आएर हामीले पढाइ नै ग्याप गऱ्यो भने पनि नराम्रो हुन्छ भनेर हामीले इक्जामको लागि फोकस गरेर अहिले आज ऊ गाउँ जाँदैछ। अब इक्जाम भए लगत्तै धेरै अब अफरहरू आइरहेको छ, तर उसले इक्जाम सकाएर पढाइमा फोकस गरिसकेपछि इक्जाम दिएर चाहिँ ऊ अब 10-12 दिनपछि चाहिँ फेरि काठमाडौँ आएर यतै हामीले पढ्ने, यतै म्युजिक क्लासहरू दिने अनि यतै उसलाई चाहिँ अब गायक क्षेत्रमा चाहिँ अगाडि बढाउने भन्ने हाम्रो सल्लाह हुँदैछ।
ओहो, अब त काठमाडौँ बस्ने हो।
हजुर, उहाँहरू दादाहरूको लाग्दा अनि हाम्रो यो दर्शकहरूको लाग्दा काठमाडौँ बस्ने भयो।
हो, त्यसो भए अन्तिममा अब दाई पनि यही हुनुहुन्छ, एउटा देउडा गीत त सुन्नुपर्छ होला।
त्यो एउटा त आउँदैन।
आउँदैन?
हजुर।
किन के आउँछ एउटा मिठो गीत ल अन्तिममा?
के आउँछ एउटा मिठो गीत गाइदेऊ,
गाजर टिक्की लाउनु माया साह्रै सुहाउँछ, गाजर टिक्की लाउनु माया साह्रै सुहाउँछ, छट्के केस कोर्नु माया मनै लोभ्याउँछ, नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटेर पनि फेरि तिमीलाई, यो जुनी मात्रको के कुरा सयौँ तिमीलाई। हो हो।
वा, कस्तो राम्रो हुन्छ। तपाईँको साङ्गीतिक यात्रा एकदमै धेरै सफल रहोस्, सुखमय रहोस्, एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ र फेरि पनि हामी 10-15 दिनपछि भेट्नेछौँ भन्दै अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनदेखि नै हृदयदेखि नै उहाँलाई धेरै सम्झेको छु। हजुरहरू सबैजना दर्शकहरूलाई जति मलाई माया गर्नुभएको छ, अन्य दर्शकहरूलाई नि यहाँ आउँदो दिनमा पनि माया गरिदिनु होला, माया गर्नुभएको छ थपेर दिनुहोला, अझै बढी माया दिनुहोला। सबैजना दर्शकहरूले हेरिदिनु होला भिडियो, हाम्रो video YouTube channel Naresh मेक्सन अफिसियलदेखि आउँदैछ, आइसकेको छ।
मेक्सम अफिसियल
अनि एउटा अर्को गीत मेचीकाली खबरदेखि आइसकेको छ। अनि दुईवटा गीत,
गीतको नाम पनि भन्थ्यो
एउटा गीतको नाम किन रुवाएको छ, अनि अर्को गीत भने हे आमा भन्ने गीत छ,
मेरी आमा,
मेरी आमा।
मेरी आमा गीत छ। अनि एउटा गीत आउँदैछ, तनाव गीत हो, आउँदैछ।
सबैजनाले।
अनि अर्को गीत पनि आइसकेको छ, लगभग आउनै लागेको छ। हजुरहरू सबैजनाले हेरिदिनु होला, मायाभन्दा धेरै माया दिनु होला। हस्त धन्यवाद यति नै भन्नु।
ओके, अन्तिममा के भन्नुहुन्छ?
त्यही अब भाइको पारिवारिक स्थिति, अब भाइको एउटा कला जुन स्वर छ यो सम्पूर्ण नेपालीहरूले चाहिँ सम्मान गर्नुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशामा छौँ र साथ सपोर्ट गरेर हिमाल भाइलाई र उहाँको घर परिवारको अवस्थालाई चाहिँ हामी सबै नेपाली मिलेर चाहिँ समाधानको बाटो जानुपर्छ जस्तो लाग्छ। धन्यवाद।